हाम्रो कुमार अब्रामजीले विशेष गरेर यो स्वागत र स्वागतको क्रममा हामी छौँ। नेपाली क्रिस्चियन युवा मञ्चको तर्फबाट तपाईँ जतिजना सहभागी हुनुभएको छ, विशेष गरेर हाम्रो बिचमा आज प्रभुको वचन लिएर आदरणीय पास्टर रेभरेन्ड डाक्टर मङ्गलमान महर्जन हाम्रो बिचमा आइसक्नु भएको छ र उहाँलाई हामी स्वागत पनि गरिसकेका छौँ। र हाम्रो बिचमा विभिन्न कलाकारहरू, त्यसपछि विभिन्न मण्डलीबाट पाल्नुभएका पास्टरज्यूहरू, हाम्रो समितिका साथीहरू र विभिन्न मण्डलीबाट उपस्थित हुनुभएका सम्पूर्ण युवाहरूलाई हामी नयाँ वर्षको शुभकामना साथमा तपाईँलाई हामी जोरदार ताली बजाएर स्वागत गर्न चाहन्छौँ। हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। धन्यवाद। मेरो बुबाले खरी पाटीहरूमा पढ्नुभयो अनि हजुरबाले पनि त्यस्तै, र मैले कपी र कलम र किताबमा पढेँ, तर मेरा छोराछोरीहरू ल्यापटप, ट्याब र मोबाइल र आइफोनमा पढ्दैछन्। यति धेरै भिन्नताको बिचमा पनि हामी यहाँ धेरै पुस्ताहरू यहाँ देखिरहेका छौँ र हाम्रा अग्रजहरूले हामीलाई सिकाउँदै आउनुभएको एउटा भनाइ मलाई याद छ, तिमीहरू भविष्यका खम्बाहरू हुनुपर्छ, युवाहरू भविष्यका खम्बा हुनुपर्छ। तर वास्तवमा मण्डलीले अहिलेको युवाहरूलाई अहिले नै वास्तवमा खाँचो छ, भविष्यको लागि होइन, अहिलेकै खम्बा हुनु जरुरी छ मण्डलीको। त्यस कारणले गर्दाखेरि हामीले यो साझा मञ्च युवाहरूको वर्तमान चुनौतीहरूलाई बुझ्दै उनीहरूलाई परमेश्वरप्रति समर्पित गर्दै समस्या र चुनौतीहरूको माथि विजय प्राप्त गर्दै परमेश्वरको राज्य विस्तारको लागि उत्प्रेरित गर्न, मार्गनिर्देशन गर्न, परामर्श, शिक्षा, प्रार्थना, बाइबल शिक्षा र दान प्रदानको अभ्यास र त्यसलाई सर्वाङ्गीण विकास गराउनको लागि र विश्वभरि रहेका 200वटा भन्दा बढी नेपाल बाहेक अरू विभिन्न देशहरूमा 200वटा भन्दा बढी नेपाली चर्चहरू छन् र नेपालीहरू छन्। विश्वका हरेक राष्ट्रमा नेपालीहरू छन् र प्रभुका छोराछोरीहरू छन्। तिनीहरूलाई पनि सम्बोधन गर्नको लागि, समेट्दै जानको लागि यो एउटा साझा मञ्चको रूपमा सबै प्रकारको डिनोमिनेसन, सबै प्रकारको सङ्घ संस्था र सबै प्रकारको मण्डलीहरू चाहिँ एउटा आएर सँगै सङ्गति गर्ने, सिक्ने एउटा थलोको रूपमा यो साझा मञ्चको रूपमा नेपाली क्रिस्चियन युवा मञ्च सुरु भएको छ। र लगभग यसको एक वर्षभन्दा बढी यसको एउटा भनौँ न यसले समय लिइसकेको छ। एउटा विशेष गरेर सर्वाङ्गीण विकास र कुशल नेतृत्व र समुन्नत विश्व समाज सिर्जना गर्नको निम्ति यो मञ्च सुरु भएको छ। हामी जुन ठाउँमा छौँ वास्तवमा सबभन्दा उपयुक्त र सर्वोत्कृष्ट मिसनको ठाउँ भनेको त्यही नै हो। सायद हामी जहाँसुकै हौँ, जुनसुकै क्षेत्रमा हौँ, सायद जुनसुकै ठाउँमा हौँ, त्यही नै हाम्रो लागि येशू ख्रीष्टलाई साक्षी बन्ने, नुन र ज्योति बन्ने ठाउँ त्यही नै हो। र यो कुराहरू तपाईँहरूको बिचमा राख्दै र हाम्रो समितिका ती साथीहरू जो यहाँ हुनुहुन्छ उहाँहरूलाई म उठ्नको लागि एकछिन अनुरोध गर्न चाहन्छु। सायद कतिजना बाटोमा आउँदै हुनुहुन्छ होला। हाम्रो यस मञ्चका अध्यक्ष कमल अधिकारीज्यू सायद बाटोमा आउँदै हुनुहुन्छ। यहाँ हुनुहुने साथीहरू चाहिँ कृपया गरी म उठिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई हामी अन्तिममा एकचोटि स्वागत गर्नेछौँ। यो एउटा सानो परिचयात्मक कार्यक्रम पनि हो हाम्रो लागि, युवा मञ्चको लागि। त्यसै कारणले गर्दा सह अध्यक्षमा हाम्रो भुवन देवकोटा सर हुनुहुन्छ। उहाँ एकदम भर्सटाइल मान्छे हुनुहुन्छ, एकदमै प्रखर वक्ता पनि हुनुहुन्छ, अनुवादक हुनुहुन्छ, सम्पादक हुनुहुन्छ। अब पछि परिचय पछिमा हामी गर्नेछौँ। र अर्को साथी हुनुहुन्छ हाम्रो दिनेश श्रेष्ठ, सह अध्यक्षमा युवा दर्शन पत्रिकाको सम्पादक प्रकाशक पनि हुनुहुन्छ। उहाँ आज अहिले आइसक्नु भएको छैन। हाम्रो राजेश राई हुनुहुन्छ। हामी अघि भर्खरै उहाँको प्रतिभा, उहाँको गीतहरू हामी सुनिसकेका छौँ। उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार पनि हुनुहुन्छ। हामीलाई गर्व छ हाम्रो टिममा उहाँ हुनुहुन्छ। उहाँका थुप्रै एल्बमहरू निस्केका छन्। उहाँ हाम्रो पाटन कोइनिया मण्डलीका क्वायरमा सेवा पुर्याइराख्नु भएको छ। उहाँलाई हामी त्यसै गरी हाम्रो रोशन खतिवडा सर हुनुहुन्छ, सायद अनि उहाँ देखिरहेको छैन। र त्यसै गरी हाम्रो बिचमा महासचिव तुलसी श्रेष्ठ हुनुहुन्छ। कृपया उहाँ यसो अगाडि, ह्यान्डसम मात्रै हुनुहुन्न, वास्तवमा धेरै ट्यालेन्टेड छ, सही डिसिजन गर्न सक्ने, सही एउटा लिडरसिप दिन सक्ने खालको, त्यो खालको एकदमै म्यानेजमेन्ट गर्न सक्ने, आजको यो कार्यक्रम पुरै म्यानेजमेन्ट गर्ने जिम्मेवारी उहाँलाई हामी दिएका थियौँ। त्यसै गरी हाम्रो चिरञ्जीवी सुनार हुनुहुन्छ सचिवमा, यदि उहाँ हुनुहुन्छ भने कृपया गरिकन उहाँ पछाडि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। हाम्रो मार्था राई हुनुहुन्छ, त्यसै गरी हाम्रो कोषाध्यक्ष हुनुहुन्छ मार्था राई, प्लिज। उहाँ एकदमै ट्यालेन्टेड मान्छे अनि विभिन्न गाना पनि गाउनुहुन्छ, किताब पनि लेख्नु भएको छ र हाम्रो टिममा एकदमै कोषलाई एकदमै बलियो गरेर बढाउँदै हुनुहुन्छ, हामी एकदम खुसी छौँ। त्यसै गरेर हाम्रो बिचमा अरू थुप्रै साथीहरू हुनुहुन्छ, विदेश विभाग प्रमुख हाम्रो प्रकाश विसुङ्के, हामी धेरैले चिन्छौँ। प्रकाश भाइ कता हुनुहुन्छ? प्रकाश एकैछिन बाहिर जानुभएको छ। उहाँ एकदमै मिडियाको पर्सन पनि हुनुहुन्छ, एकदमै राम्रो जनता टिभीमा काम पनि गर्नुहुन्छ, उहाँ सेवक पनि हुनुहुन्छ, युथहरूको बिचमा एकदमै धेरै लामो समयदेखि सेवकाई पुर्याउँदै आउनुभएको छ। त्यसै हाम्रो बिचमा अर्को रेणु वाइबा हुनुहुन्छ, रेणु वाइबा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, ओके ठिक छ। त्यसै गरी हाम्रो बिचमा एकदमै प्रचार प्रसार गर्ने एकदम प्रमुख हाम्रो विश्वास थापा हुनुहुन्छ, हामी वचन पत्रिकाको प्रकाशकको रूपमा हुनुहुन्छ। उहाँ पनि एकदमै ट्यालेन्टेड मान्छे है, किङडम ग्रुपको हुनुहुन्छ, त्यसपछि सेभ the लाइफको फाउन्डर हुनुहुन्छ। एकदम धेरै हामी त्यस्तो खालको व्यक्तिहरू हाम्रो बिचमा हुनुहुन्छ। त्यसरी हामी कला विभागमा रोशन सेवक जी हुनुहुन्छ र अरू अब हाम्रो अरू थुप्रै प्रदेशका साथीहरू पनि हुनुहुन्छ, तर उहाँलाई हामीले अहिले बोलाएका छैनौँ। एउटा प्रदेश नम्बर 3को म आफै पनि छु र उपाध्यक्षको रूपमा यो समितिमा उपाध्यक्षको रूपमा म आफै सेवारत छु। प्रत्येक हप्ता होइन, जवानहरूलाई प्रत्येक दिन गाइड गर्नु आवश्यक छ। प्रत्येक दिन युवा अगुवाहरूको खाँचो भइराखेको छ। हामीले एउटा डर लागिराखेको छ, हाम्रो पुस्ता, हाम्रो आउने नयाँ जेनेरेसन चाहिँ यदि हामीले गुमायो भनेदेखि मण्डली ठुलो दुर्घटनामा पुर्याउनेछ। त्यस कारणले गर्दाखेरि अहिलेको हाम्रो अग्रज र हामी युवाहरूले अबको एउटा त्यो नयाँ जेनेरेसनलाई चाहिँ यदि हामीले समात्न सकेन भने, तिनीहरूलाई क्याप्चर गर्न सकेन भने आज संसारमा धेरै कुराहरूले हाम्रो युवाहरूलाई तानिराखेको छ। फिल्मले, पत्र पत्रिकाले, मिडियाले, विभिन्न प्रकारको इन्टरनेट, नेटले सबै कुराले उनीहरूलाई तानिराखेको छ, खिचिराखेको छ, यति साह्रो जकडिराखेको छ कि हामीले हाम्रो जवान सङ्गतिमा, हाम्रो मण्डलीको सेवा सङ्गतिहरूमा, मण्डलीका विभिन्न सेवकाईमा चाहिँ युवाहरूलाई परिचालन गर्न दियौँ भने युवाहरूलाई पद चाहिएको छैन, युवाहरूलाई अवसर चाहिएको छ, सेवकाई गर्ने वातावरण चाहिएको छ। त्यो वातावरण चाहिँ तपाईँ र म अनि हाम्रो मण्डलीका सेवक सेविकाहरू मिलेर दियो भनेदेखि हाम्रो गुम्दै गरिराखेको युवालाई हामी समात्न सक्छौँ। 19 वर्षको उमेरमा गङ्गा प्रसाद प्रधानले एक कक्षा पढाएका थिए। तिनै गङ्गा प्रसाद प्रधानले सिङ्गो नेपाली बाइबललाई अनुवाद गर्नुभयो जुन 18 वर्ष लगाएर, र त्यही बाइबल आज हामी पढ्दैछौँ है। हामी थुप्रै व्यक्तिहरू ओएम इन्टरनेसनल जर्ज हर्बर भन्ने व्यक्तिले 16 वर्षको उमेरमा त्यो ओएम सुरु गर्नुभएको थियो। बिल ब्राइट जो क्याम्पस क्रुसेड भन्छौँ हामी, क्याम्पस क्रुसेडका संस्थापक बिल ब्राइटले 20 वर्षको उमेरमा त्यो क्याम्पस क्रुसेड सुरु गरेर आज विश्वभरि नै क्याम्पस क्रुसेड परमेश्वरको आत्मा जित्नको लागि दिग्गज र विश्वविद्यालयमा काम गरिराखेको छ। र त्यसै गरेर हामी थाहा गर्दछौँ लरेन कनिङहाम्स भन्नेले युथ विथ मिसन सुरु गरेर आज विश्वभरि नै त्यो काम भइराखेको छ। अनि यस्ता थुप्रै उदाहरणहरू जो युवा अवस्थामा सुरु गरेका सेवकाई आज वर्ल्ड वाइड रूपमा, विश्व स्तरीय रूपमा काम भइराखेको छ। प्रियहरू, आज नेपालमा पनि यस्ता युवा मञ्च अथवा युवा एकीकृत भयो भनेदेखि नेपाली युवाहरूलाई चाहिँ मैले यस्तो नाम दिन मन लागिराखेको छ, उड्नलाई रेडी भइराखेको एउटा चिल जस्तै मन लागिराखेको छ, एउटा उड्नलाई रेडी भइराखेको एउटा केही गन्तव्य खोजिराखेको एउटा रकेट जस्तो लागिराखेको छ। किनभने यो कुरा चाहिँ नेपाली युवाहरू मैले त्यो देखिराखेको छ, अथवा हाम्रो मञ्चले त्यो देखिराखेको छ। अबको नेपाली युवाहरू चाहिँ, क्रिस्चियन युवाहरू चाहिँ त्यो उड्नलाई रेडी भइराखेको त्यो चिल जस्तै, त्यसले जब जति माथि चिल उड्दछ त्यति नै परमेश्वरको राज्य, परमेश्वरको काम देख्दछ। आमेन, हालेलुया। जति माथि उड्दछ त्यति नै परमेश्वरको विश्वमा प्रभुको काम, युवाहरूको बिचमा काम भइराखेको परमेश्वरले हामी मानिसहरूलाई देखाउनुहुनेछ भन्दै तपाईँहरू सबैलाई र विशेष गरेर हाम्रो आदरणीय पास्टर बुवालाई पनि र सबैलाई स्वागत भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। जय मसीह।